विवाह भएको आज 5 वर्ष पुगेर छैटौँ वर्षमा प्रवेश गरेको अवसरमा म सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु।
भयो। अब एलिजाबेथको पालो,
लाइन बोल्नु पर्यो।
तपाईँको पालो ल।
ह्याप्पी एनिभर्सरी सधैँ।
म्याडम अलिकति अलिक क्लोज भइएन है।
त्यही त, हात मिलाएर
आज फ्रेन्डसिप डे जस्तो नगरौँ न।
अब के काट्नु पर्यो?
ल, केक काट्नु।
ल काट्नु।
Thank you so much.
ल, एक अर्का पहिला।
ल ल ल ल ल।
नेपकिन खाने त, नेपकिन ल खुवाउने त होला। ल ल, thank you. कथाले कहिले मागे रे गोपाल? साउन 25।
लाउनुहोस् न।
बहिनी।
हजुरकै उहाँकै पुरै हजुरले खानुपर्छ।
Sir, happy anniversary.
Okay.
ए विक्रमजी आउनु।
सबै किन पछाडि?
गयो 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 गयो।
सुजन लिनुहोस् न, दिपक सर लिनु न सबै।
सबले उहाँहरूलाई खुवाउने आज। थोरै यहाँ।
सबै धेरै
मैले यो के क्या बाटो यहाँ गार्डन बिगारेर चाहिँ जीवन दाई याद गर्नु है। जीवन दाई गार्डन बिगारेर चाहिँ यता।
केही नल्याई फिलिङ।
ए जिस्का गोपाल सरले फुल टिपेर लिएर आउनुभएछ नि, फेरि जोड्नु भने। होइन, खुवाइदिउँ नि दाइ, आजै हो खुवाउने, अनि खुवाउनुपर्छ आज। आज खानै। दिपक सर तपाईँको पाला आयो, तपाईँ नभाग्नु है।
एरिका।
खायो खायो। आउँदैछ। नानुलाई हेर्नु त।
Erika, you are looking too
ल हजुर,
सबैले भयो।
ऋषि सरले कसलाई खुवाउनु लाग्नु भयो अरे? झ्याप्पै हो।
ल आयो, ल सुजन, यहाँ एउटा यादगार फोटो खिच्दा।
साथी किशोर दाइ।
ल म भन्छु।
किशोर दाइ यताबाट।
साधनजी लिनुहोस्।
ह्याप्पी एनिभर्सरी वाला।
उल्टा पनि
यसरी भन्दा यो यसरी यसरी थियो होला है। यो चाहिँ फोटोको लागि मात्रै, फोटोको लागि।
धेरै खायो।
खाइसक्यो त मैले, हेर्नुहुन्छ फेरि। किशोर दाई बाँकी हुनुहुन्छ है? किशोर दाई बाँकी हुनुहुन्छ।
बर्थडे सेलिब्रेसन लाउने खाने भनेको त एकछिनको लागि हो नि त होइन? अनि त्यही नै हो। अनि अझ अब छोराछोरी भएपछि त छोराछोरीकै खुसीलाई।
खुसीको लागि त आफ्नो जिन्दगी जाँदो रहेछ क्या। एरिका के गरी ह्याप्पी हुन्छ, बाबुलाई के गर्ने होला, कस्तो गर्ने होला होइन, त्यही कुराले हुन्छ।
अलिकति आफूलाई पनि समय दिन सकियो होइन।
हजुर हजुर
मैले ऋषि दाईलाई अलिकति सोध्न चाहेँ, विशेषतः यो पछिल्लो पटक चलचित्र अनुरागको लगभग तयारी अगाडि बढिसकेको छ। चलचित्र रिलिजको डेट सर्यो साउनको 25 गते, पहिला जेठको 25 गते, जेठको 14 गते थियो।
25 गते। हजुर
यो अकस्मात समय सार्नुको कारण चाहिँ के हो? ऋषि धमलाबाटै सुन्न चाहेँ।
अब यसको प्राविधिक पक्ष सबल हुनुपर्छ। फिल्म बनिसकेपछि जनतामा जाँदाखेरि, हलहरूमा जाँदाखेरि, प्रदर्शन हुँदाखेरि राम्रो उत्कृष्ट फिल्म बन्नुपर्छ।
तपाईँले यो फिल्म कसलाई देखाउनुहुन्छ पहिला चाहिँ?
त्यसका धेरै प्राविधिक पक्षहरू छन्।
मैले
त्यसैले गर्दा त्यसलाई व्यवस्थापन गर्नको लागि पनि तपाईँको केही समय लाग्ने भयो। त्यसैले गर्दाखेरि हामीले समय व्यवस्थापन गर्नको लागि यो फिल्मको जुन किसिमको प्रदर्शनी चाहिँ सरेको हो, आधिकारिक रूपमा हामीले जेठ महिना भनेर भनेकै थिएनौँ, न 14 गते भन्यौँ, न हामीले 11 गते भन्यौँ, न हामीले 25 गते भन्यौँ, कुनै पनि मिति हामीले तोकेका थिएनौँ, अफिसियल रूपमा घोषणा गरेकै थिएनौँ।
आधिकारिक अफिसियली भनेको
अरूले न्युज लेख्दाखेरि, समाचार सम्प्रेषण गर्दाखेरि 9 गते भने कसरी, 11 गते भने कसरी, 15 गते भने कसरी, 25 गते भने। तर यसको वास्तविक चलचित्र प्रदर्शन भनेको साउन 25 गते हो। सहमति भएको हलहरूसँग, हल मालिकसँग, हल सञ्चालकहरूसँग सहमति भएको चाहिँ 25 गतेबाट अनुराग तपाईँको सामु आउँछ,
गोपाल कायस्थले जिम्मा लिनुभएको छ।
हजुर हजुर हजुर
जनताको सामु पुग्छ, हलहरूमा प्रदर्शन हुन्छ अनुराग।
मैले ऋषि धमलालाई सोध्न चाहेँ, जस्तो तपाईँ अलिकति ठुला नेताहरूसँग सबभन्दा बढी टचमा हुनुहुन्छ, यो चलचित्र ओलीजीलाई, प्रधानमन्त्री ओलीजीलाई देखाउने चाहना छ कि छैन तपाईँको?
अब सबै नेताहरूले चलचित्र हेर्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उपेन्द्र यादव लगायत सबै शीर्ष नेताहरू, कमल थापा, पशुपति सिंह चौटाला, हामी सबैलाई आग्रह गर्न चाहन्छौँ। सबै देशका गण्यमान्य व्यक्तित्वहरू, मन्त्रीहरू, विभिन्न दलका शीर्ष नेताहरू, नागरिक समाजका अगुवाहरू, प्रबुद्ध व्यक्तित्वहरू, हरेक तरह तरहका व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्छौँ।
भनेपछि तपाईँ
चलचित्र हेर्नुहोस्, नेपाली चलचित्रमा प्रेम र रोमान्सको कुरा गर्दाखेरि अथवा गीत र सङ्गीतको कुरा गर्दाखेरि यो त सङ्गीतलाई चाहिँ मूल मर्म र भावनामा राखेर यसको स्पिरिटमा जुन किसिमको एउटा सोच चलचित्रमा अगाडि सारिएको छ, गीत र सङ्गीत विशेष त त्यसमा चाहिँ फोकस गरेको छ। त्यसैले म्युजिकल लभ स्टोरी हो यो फिल्म। यो फिल्म आइसकेपछि सबै शीर्ष व्यक्तित्वहरूले हेर्नुपर्छ र हेर्नुहुन्छ भन्नेमा मलाई पूर्ण विश्वास छ। कमलजी,
यो लभ स्टोरी जस्तै, यो चलचित्र अनुराग जस्तै तपाईँको जिन्दगी त्यही लभ स्टोरीमा बितेको छ
एकदम बितेको छ। म जुन किसिमको ठाउँमा छु, जसरी मैले एलिजासँग विवाह गरिसकेपछि प्रेममा परिणत भयो हाम्रो जीवन, किनभने हामीले विवाह अघि धेरै प्रेम गर्न पाएनौँ, हामीलाई समय नै थिएन। विवाहपछिको झन् प्रेम एकदम प्रकार हुँदो रहेछ। त्यसैले गर्दा यो चलचित्र पनि सबै युवा पुस्ताहरूको लागि ढुकढुकी हो, प्रेम गर्ने पारखीहरूको लागि,
भनेपछि ऋषि धमलाकै लागि पनि बनेको चलचित्र हो।
यो एलिजा गौतमको लागि, ऋषि धमलाको लागि, हामी सबैको लागि बनेको चलचित्र हो।
सबै जनताको
3 करोड नेपाल र नेपालीको लागि, जनताको लागि बनेको चलचित्र हो।
यो पछिको अर्को चलचित्र बनाउने सोच छ कि छैन ऋषि धमला?
अहिलेसम्म मैले त्यतातिर आफूलाई केन्द्रित बनाएको छैन, सोचेको पनि छैन, तर भविष्यमा के भन्न सकिन्छ, जे पनि हुन सक्छ।
चल्यो भने सायद फेरि
राम्रोसँग जनताले मन पराए, हलमा गएर दर्शकहरूले चलचित्र हेरिदिए, यो चलचित्रको क्रेज एकदम बढेको छ। चलचित्र नआउँदै यसले जुन किसिमको पब्लिसिटी पाएको छ, जुन किसिमको तपाईँहरूको कमलजीहरू जस्ता साथीहरूको सहयोग, सद्भाव र माया पाएको छ, ठुलो कुरा हो।
मैले एलिजाजीसँग पनि कुरा गर्न चाहेँ यो चलचित्रकै होइन, चलचित्रको सबै काम सकिसकेको छ, अब लगभग अब डबिङ मात्र बाँकी छ भन्ने कुरा आयो।
हजुर डबिङ मात्रै गर्नु। हजुर
के छ चलचित्र एकचोटि तपाईँले हेर्नुभयो फर्केर चाहिँ रहर कतिको लागेको छ आफूले खेलेको हेर्दा?
छैन, हेरेको छैन, रहर लागेको छ। हजुर अब डबिङ गर्दाखेरि थाहा हुन्छ। हजुर
डबिङ गर्दा जस तपाईँले आफूलाई त्यो समय पुरै चलचित्र हेरेर बिताउनुहुन्छ।
हजुर एकदमै। हजुर हजुर
चलचित्र आइसकेपछि दर्शकको आशा त्यही त हो, लभ स्टोरी चलचित्रबाट केही नयाँ सन्देश प्राप्त गरौँ भन्ने हुन्छ।
नयाँ
अब ऋषि धमलालाई चाहिँ किन चलचित्रमा समावेश गर्नु भएन? उहाँ त धेरै चलचित्रहरूमा फाटाफुटा देखिराख्नुहुन्छ, आफ्नो चलचित्रमा चाहिँ किन देखाउनु भएन त?
देखिरहनु भएको छ। देखाउनु भएन भन्दा पनि उहाँको अधिकारको कुरा हो होइन, लाइक हुन्छ नि अब मलाई गर्न अहिले मन छ कि छैन, अब उहाँलाई कस्तो लागेको होला, त्यही भएर उहाँलाई आफ्नै होइन।
कारण किन दाइ?
हजुर
अब सोधै
होइन, मैले चलचित्रमा अभिनय गर्न चाहेन, मेरो रुचि थिएन, मेरो रुचिको विषय पनि थिएन अभिनय।
मलाई चाहिँ के लाग्छ भने प्रेसर गरेर त्यही त। हजुर
कतिपय ठाउँमा मेरो नाम प्रयोग हुन्छ, मलाई सम्मान गर्छन्, आदर गर्छन्, आइदिनु खेलिदिनुहोस् भनेर सम्बन्धित बास्कोटाले अस्ति भन्दै हुनुहुन्थ्यो, तपाईँको नाम घोषणा गरेको छु एउटा पत्रकारको रूपमा यो चलचित्रमा तपाईँले अभिनय गरिदिनुपर्छ भनेर भन्नेहरू धेरै छन्। धेरै निर्माता, निर्देशक, कलाकारहरूले आग्रह गर्छ, ऋषि धमलाजी तपाईँ उपस्थित भए पनि चलचित्र चल्छ, तपाईँको जुन किसिमको पत्रकारितामा क्रेज छ त्यो हाम्रो चलचित्रमा हामी चाहिँ समावेश गर्न चाहन्छौँ भनेर सबैले भन्छ। तर अनुरागमा मेरो अभिनय गर्ने चाहना पनि थिएन, मैले ध्यान पनि दिइनँ र मेरो सोच थियो चलचित्र राम्रो गर्नुपर्छ।
फेरि योचोटि उहाँ धेरै व्यस्त पनि हुनुभयो क्या, एकदमै व्यस्त हुनुभयो। अनि हामीलाई उहाँको व्यस्तता देखेर भन्न पनि मन लागेन क्या, अनि त्यही भएर पनि।
त्यसकारण पनि हो। अब पार्टी एकताको लगभग लगभग सङ्घारमा पनि छ, त्यसले
हजुर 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 हजुर
धेरै विषयवस्तुमा अब देश अगाडि बढेको छ, सिन्डिकेट अन्त्य गर्नुको लागि वातावरण बढेको छ, अब संसदको अधिवेशन सुरु भएको छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, कुशासन देशमा छ नि सदाको लागि अन्त्य हुनु सुशासन चाहिन्छ, हाम्रो बस त्यतातिर केन्द्रित भएको छ।
भइहाल्छ। तपाईँ के यो विरोधमा कि?
म त सिन्डिकेटको एकदम कट्टर विरोधी हुँ। देशमा हरेक क्षेत्रमा भएको सिन्डिकेट तोड्नुपर्छ। सरकारले जे गरेको छ ठिक गरेको छ, म खुलेर भन्न चाहन्छु। वर्तमान सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले सिन्डिकेट तोड्नको लागि जुन त्यो साहसी निर्णय गरेको छ यो एकदम सही उपयुक्त निर्णय छ। किनभने हाम्रो देशमा साँच्चीको विकास र समृद्धिको कुरा गर्दाखेरि पहिला सिन्डिकेट तोड्नुपर्छ। औषधिमा सिन्डिकेट छ, शिक्षामा सिन्डिकेट छ, तरकारीमा सिन्डिकेट छ, बजारमा हरेक तरह जानुहोस्, हरेक क्षेत्रमा जानुहोस् सिन्डिकेट छ। त्यो सिन्डिकेट सदाको लागि अन्त्य गर्नुपर्छ। सरकारले दह्रो रूपमा खुट्टा टेक्नुपर्छ,
त्यो भयो भने देश विकास हुन्छ।
एकदम राम्रो समेत हुन्छ, विकास हुन्छ।
म फेरि एकचोटि आफ्नो पारिवारिक जीवनमा फर्किन्छु, त्यसपछि बाहिरिन्छु पनि।
हजुर।
मैले ऋषि दाइलाई नै सोध्न चाहेँ, यो 5 वर्षमा सबैभन्दा बढी पीडा भएको क्षण, एलिजासँग बिताउँदाखेरिको पीडा भएको क्षण।
अब सबैभन्दा बढी पीडा भएको क्षण चाहिँ यो 5 वर्षमा एलिजा क्यानाडा जाँदाखेरि हो। मलाई उहाँ करिब करिब 3 पटक क्यानाडा जानुभयो। 3 पटक क्यानाडा जाँदाखेरि मलाई जीवनमा यति पीडा भयो, यति पीडा भयो, म त्यसको अहिले कल्पनै गर्न सक्दिनँ।
के कारण पीडा भयो?
अब म एक्लै, मेरो केयर कसले गर्ने, के खाइरहेछ ऋषि धमला, कहाँ सुतिरहेछ, के गरिरहेछ, कसरी हिँडिरहेछ, उसको जीवन कसरी चलिरहेछ भनेर केयर गरिदिने मान्छे क्यानाडा गइसकेपछि त्यहाँ उहाँले चाहिँ छ नि आफूलाई त्यतै समय व्यतीत गरिरहँदाखेरि मेरो मनमा कति कुरेला, मेरो मनमा कति साँच्चीकै भने तरङ्गित वातावरण आउला, मेरो मनमा कति टेन्सन होला, मेरो मनमा साँच्चीकै भन्ने सोच के होला, कस्तो किसिमको मैले सोचिरहेको थिएँ होला, भाव विभोर म कतिपटक भएँ होला। त्यो स्वाभाविक हो। उहाँ क्यानाडा जाँदाखेरि जीवनमा मलाई अत्यन्त पीडा भयो। त्यो पीडा अहिले पनि म सम्झिरहन्छु।
तपाईँले चाहिँ कतिको सम्झना आएको छ क्यानाडा 3 पटक जाँदाखेरि ऋषि धमलालाई कति?
एकदमै एकदमै। म उहाँ थिएँ, अनि अब उहाँ राति हुन्थ्यो, यहाँ बिहान हुन्थ्यो, यहाँ बिहान हुन्थ्यो, उहाँ राति हुन्थ्यो होइन। अनि फोन गर्थेँ कतिखेर फोन लाग्दैन उहाँको, त्यही थियो अरे होइन, फोनै बिजीको बिजी। अनि धेरै नै मिस गरेँ मैले, धेरै पीडा भएको छ।
त्यो दिनहरू अहिले पनि सम्झिँदा योग्य पनि छ, सम्झिँदा कहाली लाग्ने दिनहरू पनि छ है।
हजुर हजुर खाली लाग्छ। हजुर।
अब आज एउटा अन्तिममा म एउटा गेम खेल्छु, तर यो गेम पुरा गर्नै पर्छ। ऋषि धमलाले अहिलेसम्म एलिजालाई गाली गर्नुहुन्न है, कहिले झगडा भएको मैले पनि अब यो धेरैचोटि तपाईँहरूसँग सङ्गत गर्दाखेरि देखेको छैन, तर आज प्रत्यक्ष झगडा गर्नुपर्छ, गाली गर्नुपर्छ एलिजालाई एउटा कुनै विषयवस्तुबाट गाली गर्नुपर्छ, आफूलाई मन लागेको कुनै विषयवस्तुबाट, यो नगर या त्यो नगर भनेर।
एलिजा, आज छोरी के गरिरहेको छ तिमीलाई थाहा छ?
किन
तिमी गयो म स्कुल छोरीलाई लिनलाई
ला बिर्सेछु।
फी तिर्नु पर्दैन? प्रिन्सिपलहरूले मलाई फोन गरिरहनु भएको थियो, होइन तपाईँको छोरीको केयर गर्नुको लागि आमा आएको भनेर। तिमी यसो नगर है प्लिज, म सहन सक्दिनँ एलिजा,
होइन कि म तपाईँलाई थाहा छ त मेरो आज सुट, मेरो 10-15 दिन भइसक्यो सुट भएको, तपाईँले बुझ्नुपर्छ नि मेरो कुरा।
तिमी धेरै माया गर है। होइन होइन, तिमीले गल्ती गर्यौ, यस्तो गल्ती कहिले पनि नगर, यो भुल गर्यौ, यो महाभुल कहिले पनि अब अर्को नगर।
तपाईँ यति बुझ्ने मान्छेले आज किन मलाई यस्तो भनिरहनु भएको छ?
होइन होइन प्लिज, होइन नो नो, होइन मेरो छोरीलाई आज तिमीले छ नि जसरी माया दिनुपर्छ।
मेरो 10-15 दिन भइसक्यो सुट भएको, प्लिज तपाईँले यस्तो तरिकाले तपाईँको मात्रै छोरी होइन नि, मेरो पनि हो नि।
होइन होइन, तिम्रो पनि छोरी भएर के गर्ने, मलाई सबभन्दा बढी माया मेरो छोरीको लाग्छ आज।
म आमा हो, म जन्मिदिने आमा हो, मैले उसलाई केयर गरिरहेको छु, तपाईँले आफै नबुझ्नु भएको।
अब आइन्दा तिमी यस्तो काम नगर है त, होइन अब आइन्दा यस्तो काम नगर है, होइन मैले बुझेको छु, अब आइन्दा यस्तो काम नगर, छोरीलाई तुरन्त लिएर आऊ।
साँच्चीकै यस्तै हुन्छ भएको छैन? यसरी छोरीले त्यति धेरै केयर गर्नुहुन्छ ऋषि दाइले?
यो चाहिँ ठ्याक्कै उल्टो भयो होइन। माया त हुन्छ अब अफकोर्स होइन, जन्मदिने आमाले मात्रै माया गर्छ भन्ने हुँदैन होइन, अथवा पिता भएर माया त, बुवा भएर माया त
तपाईँले नढाँटी भन्नुहोस्, सबैभन्दा बढी माया एरिकलाई गर्नुहुन्छ कि एरिकालाई गर्नुहुन्छ?
त्यसो हुँदै हुँदैन।
भन्नै पर्छ आज।
मलाई ऊ त्यहाँ भयो भने कस्तो, अब तपाईँलाई क्वेसन गर्नुभएको थियो, कस्तो नराम्रो लागिसकेको थियो होइन, कन्ट्रोल गरेँ। तर आमा भएपछि त छुट्याउनै मिल्दैन भन्दा पनि सकिँदैन क्या।
जस्तो अलिकति बढी चाहिँ एरिकासँगै बस्ने
एउटा यस्तो भयो क्या, त्यो चाहिँ छुट्याउनु हुँदैन त्यसरी होइन, बराबरी लाग्छ संसारको सबै आमाहरूलाई आफ्नो छोराछोरी छवटा हुन् आठवटा हुन् बराबरी लाग्छ होइन। तर यो एरिकामा के भयो भने नानीको मेरो पेटमा हुँदै थाहा थियो एरिकाको हात एउटा त्यस्तो थियो भनेर होइन, हामीले आफै जन्म दिएको, त्यतिखेर केही पनि प्रब्लम हुँदैन, नानीको सबै कुरा ठिक छ होइन, उसले जे गर्छ त्यो एउटा हातले पनि होइन भनेर हामीले जन्म दिएको। त्यही भएर त्यो एरिकाले त्यति प्रब्लमले गर्दा पनि अलिकति हो कि जस्तो हुन्छ, अलिकति अलिकति हजुर।
अलि बढी
मलाई त बराबरी छोरा र छोरीलाई एकदम सम्मान,
सधैँ सँगै बस्न पायो
होइन। उहाँ त अब बाहिरै हुनुहुन्छ नि त, अब त्यो फिलै हुँदैन क्या, किनकि उहाँ बाहिर हुनुहुन्छ नि त बिहानदेखि बेलुकासम्म, अनि के हुन्छ भने त्यस्तो होइन, मैले छुट्याएको
होइन, छोराछोरीलाई समान बराबरी गर्नुपर्छ, छोरा छोरीलाई
बराबरी गरेको हो होइन, तर त्यस्तो के हुन्छ भने नानीले कहिलेकाहीँ कतिखेर
होइन, त्यो कुनै पनि होइन केस उठान गरेर छोरीलाई धेरै छोरालाई थोरै भन्नु मिल्दैन,
छोरीलाई बढी माया गर्नु
होइन, मैले त्यो छुट्याएको पनि होइन धेरै
होइन, बढी जस्तो
बराबरी
भएर, तर
सँगै रहँदाखेरिको माया होला।
होइन, त्यो स्वाभाविक हो, तर म चाहिँ छोराछोरीलाई बराबरी माया गर्छु।
मलाई के लाग्यो भने मैले एरिकालाई धेरै माया गर्छु जस्तो लागेको छ, त्यस्तो होइन।
होइन,
के भयो भने उसले कतिखेर भन्छ, अब त बुझ्ने भयो नि त, 3 वर्षको भयो, मम्मी मेरो एउटा हात किन यस्तो भन्छ क्या, तपाईँ त्यतिखेर हुनु तपाईँ नै हुन्छ नि आफ्नै हात काटेर दिउँ जस्तो लाग्छ क्या होइन। अनि त्यो एरिका त्यसो भन्दाखेरि चाहिँ कस्तो हुन्छ नि, मरे जस्तो हुन्छ कि त्यतिखेर चाहिँ त्यो आफ्नै मुटु चिरेर आउँछ कि। अनि त्यस्तो मैले भन्न खोजेको होइन।
मलाई त कति पटक त रुन पनि मन लाग्छ क्या छोरीको कुरा सुन्दाखेरि कि यति सुझबुझ भएको व्यक्ति हुन् क्या धेरै धेरै उनमा सुझबुझ छ, धेरै
सानैमा जस्तो आफूले आफूलाई बुझ्न सक्ने क्षमता
एकदम सबै कुरा बुझ्ने।
एकदम
अब सम्भव छ नि त अझै पनि प्लास्टिक सर्जरी
होइन, त्यो त गर्न सकिन्छ। अब 5-6 वर्ष पुगिसकेपछि त्यसमा अन्तर्राष्ट्रिय क्षेत्रको डक्टरहरूसँग हामीले कुरा गरिरहेको छौँ होइन, विभिन्न क्षेत्रका विज्ञहरूसँग कुरा गरिरहेको छौँ, त्यो हुन्छ।
तर त्यो उसको ट्रिटमेन्ट नभए पनि उसले त्यो आफ्नो एउटा हजुर एकदमै एकदम
नयाँ कुराहरू देखाउन सक्छ स्वाभाविक।
छ, उनको अभूतपूर्व क्षमता छ, अभूतपूर्व क्षमता प्रतिभा छ,
ट्यालेन्टेड छ।
भोलि ऋषि धमलाको भिडियो थाम्न पनि त सक्छ।
एकदम अभूतपूर्ण प्रतिभा भएको छोरी हुने एरिका।
उहाँभन्दा पनि मैले हजुर एकदमै एक्स्ट्रा छ हजुर।
धेरै कुराहरूमा देखिन्छ सानैमा पनि होइन, उसको व्यवहार चिल्लो
हजुर, हुने बिरुवाको चिल्लो पात भने जस्तो एउटा आफ्नै आमा बाउ भएर फुर्किन त त्यो मिल्दैन होइन, तर उसको सबै कुरा हेरिकन आफै त्यस्तो फिल हुन्छ कि प्राउड लाग्छ। हजुर,
Thank you so much, एकदमै रमाइलो भयो
Thank you so much Kamalji,
thank you so much.
हजुर।
thank you so much, thank you so much, thank you so much.
यो राख्नु यहाँ राख्नु
त्यसपछिको
यो ब्याकग्राउन्ड हुन्छ।
ल अब यो सबले खुवाउनु, म धेरै खाएँ थोरै।
पहिला धेरै धेरै सयौँ वर्ष पार गरोस् होइन, मेरो शुभकामना।
होइन, अपोजिट दुईतिर
म्याडम सरको पनि यसरी 100 वर्षसम्म हामीले खुवाइरहन पाइयोस्।
Thank you so much sir.
परेन।
एरिकाले कति खाइने
ल
मन सफा हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो लाइफबाट गफ गर्ने टाइपको मनाउमा
होइन, सुरु गरिदिउँ न, के फरक पर्दैन त्यसले?
म्युट गरिदिए,
स्ट्रेट फरवर्ड।
सानो बनाइदिनुहोस् न।
सानो बनाउँदा ओके।
मैले चाहिँ माया गर्ने र छोरीचेलीलाई रेस्पेक्ट गर्ने, आफू पनि एउटा।
ल त्यसलाई सारेर टक्क अब आफैले त काट्ने होला नि, जान्ने मान्छे को हो अलिकति यस्तो कुरामा?
ल ल।
एलिजा म्यामले ल सारेर टक्क मिलाउनु भयो कि।
सबभन्दा धेरै एनिभर्सरी गर्दा तैँले हो।
दुईजना मिलेर।
सुन न।